त्यसै गरी सबै अध्यक्षहरूले छोड्नुभयो आफ्नो आफ्नो एउटा एउटा परिस्थितिले गर्दा। तर मैले मूल पार्टी कहिल्यै छोडिनँ। अनि मैले के प्रतिज्ञा गरेँ भने यो पार्टीको कसरी कसरी इतिहास लेख्नुपर्छ भनेर, अनि मैले यही पार्टीकै विषयमा नेपालको त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि PhD गरेर अनि मेरो नामको अगाडि डाक्टर जोडिएको।
छैन कि हजुर? दाजु।
म नेपालको इतिहासमा तपाईँको राजनीति शास्त्र मात्र होइन, राजनीति शास्त्रभित्र पनि नेपालको पार्टीकै विषयमा, राजनीतिक दलकै विषयमा विद्या गर्ने, वारिधि गर्ने पहिलो मान्छे। मैले पढेरै यो पार्टी राप्रपामै विद्यावारिधि गरेर नामको अगाडि डाक्टर लेखेको। र अर्को कुरो, पार्टीका सबै पाँचवटै अध्यक्षको कार्यकालमा निर्वाचित केन्द्रीय सदस्य इन्द्रबहादुर थापासँग पनि काम गरेँ। दिदीले अघि भन्नुभयो पहिला पहिला राम्रो कलिलो थियो, अहिले अलिक बुढो बुढो भएछ।
मैले भने हो।
हो, अब बिस्तारै बिस्तारै म पनि अब केटाकेटीमै केन्द्रीय सदस्य जिताउनु भएको। अहिले पछिल्लोचोटि हाम्रो हिक्मतजीले जित्नुभयो ल्यान्चोकमा, पहिला पहिला मैले जित्दै आएको थिएँ, अब म उहाँको पनि दाई।
साह्रै राम्रो छ। विचारलाई बोलाउनु पर्ने, हामीले बोलाउनु
अब त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो सब सुनाएको कारण चाहिँ कमसेकम यसले केही बुझेको रहेछ, यसले पार्टीमा लामै समय बिताएको केटा रहेछ, यसले केही कुराहरू पक्कै नयाँ कुराहरू आवश्यक कुराहरू भन्छ ठान्नुभयो होला। मेरो लागि विश्वविद्यालय भनेकै राप्रपा, र एकछिनको लागि म चाहिँ टिचर भएँ, शिक्षक भएँ, हजुरहरू चाहिँ विद्यार्थी हुनुभयो। म अब राप्रपामा विद्यावारिधि गरेँ, मैले अब कहाँ पढाउन जानु, कहाँ जागिर खान जानु, मेरो लागि त यही भयो नि त। त्यसैले म गण्डकी प्रदेशको गोर्खादेखि सुरु गरेर हिजो पर्वत, म्याग्दी, हजुर, अनि बागलुङ सकेर यहाँहरूको उसमा आएँ। त्योभन्दा अगाडि मैले
हो हजुर, हो,
गोर्खा, तनहुँ, लमजुङ र पोखरा भन्नाको मतलब कास्कीमा कार्यक्रम सकेर यता पनि पहाडी जिल्ला सकेर अनि यताबाट सक्दै अब लुम्बिनीको पाल्पातिर छिर्ने भन्ने हिसाबले यो गरेँ। तर अब आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जस्तै र आन्दोलनको एउटा ठुलो बैठक भएकोले गर्दा पहिला आन्दोलनको के आउँछ अब त्यस पछाडि मात्र अब अगाडिको कार्यक्रम बनाउनुपर्छ भनेर मैले वास्तवमा यो पनि रोकेको थिएँ। फेरि कोषाध्यक्षज्यू उपाध्यक्षज्यूहरूले होइन हामीलाई प्रशिक्षण चाहिन्छ, तपाईँ आइसक्नुभयो, जे जस्तो भए पनि गर्नुहोस् भनेर भन्नुभयो। केन्द्रमा हुने साथीहरूले यता मिटिङ पनि गर्यो, सरी नत्र भने म साथीहरूलाई भेट्न हामीलाई पनि आउने रहर थियो भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरूको केन्द्रका नेताहरू सबैसँग मैले सम्पर्क गरेका थिएँ, यो जिल्लाबाट जो जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू चाहिँ आज इच्छा गर्दा गर्दै पनि पहिला आउनुहुन्थ्यो आउनुहुन्न थियो थाहा थिएन, आउँथ्यौँ, तर आज मिटिङले गर्दा आउनु पाएनौँ भन्नुभयो। सो यो सन्देश है। अब म यति भनिसकेपछि तपाईँहरूले शान्तिपूर्वक आफ्नो भाइ छोराछोरीले स्कुलमा पढे जसरी आज केही समय पढ्नुहुन्छ, पढ्दाखेरि यस्तो यस्तो कुराहरू सिक्नुहुन्छ कि तपाईँहरूले तपाईँको पार्टी कस्तो पार्टी हो, तपाईँका पार्टीको झन्डाको रङहरू के हुन्, त्यो रङको अर्थ के हो, हामीले अभिवादन गर्ने चिजहरू के के हुन्, हाम्रो आदर्श पुरुष को हो, यी यावत कुराहरू चाहिँ के छ भने तपाईँहरूलाई आज भाषण गर्ने होइन, आज सिक्ने हो। त्यही भएर लेख्नलाई पनि पर्ने हुन्छ, त्यो कपी ल्याउँदै हुनुहुन्छ। अब म औपचारिक रूपमा कार्यक्रम सुरु गर्छु ल। हस्, यस कार्यक्रमका सञ्चालक दुर्गा प्रसाद पौडेलज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका यस जिल्लाका अभिभावक, मैले धेरै पहिलादेखि नै सम्मान गर्ने आदरणीय बुवा यस जिल्लाका अध्यक्ष इन्द्रप्रसाद गुरुङज्यू, स्वास्थ्य निकै कमजोर हुँदाहुँदै पनि यो कार्यक्रममा आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
राजेश केन्द्रीय सदस्य।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्को एकजना मैले सम्मान गरिरहेका पार्टीका पूर्व पदाधिकारी, पूर्व सहायक महामन्त्री आदरणीय दाजु भन्थे, अब हिक्मत दाईको बुवा काका भनौँ कि दाजु भनौँ, मदन कार्कीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष धनप्रसाद, वरिष्ठ उपाध्यक्ष धनप्रसाद गुरुङज्यू, उपाध्यक्षहरू कुलसिंह ठकुरी, ईश्वर सिंह ठकुरी अनि रेखबहादुर गुरुङ, पदम श्रेष्ठ, रेखबहादुर गुरुङ कोषाध्यक्ष, उहाँ कोषाध्यक्ष हो मलाई थाहा छ, लगायत अन्य उपाध्यक्षज्यूहरू अरू को को हुनुहुन्छ यहाँ मैले यसो हेर्दा यति नै देखेँ। अनि यस जिल्लाका अर्का पुराना व्यक्तित्व।
जो अहिले लोहोरो टेकेर आउनुभयो लालचन्द गैरीज्यू, अनि त्यस पछाडि तपाईँहरूको जिल्लामा पाहुनाको रूपमा आउनुभएकी चर्चित महिला बर्दियाकी महिला नेत्री बहिनी पार्वता लम्सालज्यू, अनि महिला सङ्गठनको अध्यक्ष शोभा गैरे लगायत म सबैको नाम भन्न सक्दिनँ। एकमुष्ट रूपमा यस जिल्लाका विभिन्न तह तब्कामा रहनुभएका आदरणीय राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट रूपमा राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद। ल उपाध्यक्ष, यो बाबुलाई दिनु, हजुर बस्नु, उसले बाँड्नु। ल तपाईँले क्लास लिनुपर्छ क्या, होइन तपाईँले सुन्नुपर्छ, उहाँले कुरै बुझ्नु हुँदैन। भाइलाई दिनु, तपाईँ पढ्नुभयो क्या, तपाईँलाई पढाउनु होइन, बच्चाले पढाउनु पर्छ क्या, तपाईँ एकदम गर्नुपर्छ। ल है, ल एकछिन है, एकदम सुन्ने, अब लाइक त बुझाउने होइन है। ल ल म सुरु गरौँ।
एकछिन पर्खनु।
एक।